यहाँहरू सबैलाई म क्रिसमसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो पवित्र अवसरमा म सिङ्गो विश्वको शान्तिको लागि कामना गर्न चाहन्छु, अहिंसाको लागि कामना गर्न चाहन्छु। पछिल्लो समयमा, पछिल्लो वर्षहरूमा हामीहरू विश्वभरि जुन खालको सद्भाव भड्किँदै गएको देखिरहेका छौँ, झन्झन सङ्कीर्ण र सानो हुँदै गएको देखिरहेका छौँ, यो वर्षबाट त्यो अवस्थामा परिवर्तन आओस् भन्ने कामना गर्न चाहन्छु। यो सँगसँगै म हाम्रै नेपालभित्र पनि यो वर्ष हाम्रा निम्ति सुखद बनोस्, हाम्रो बिचमा भएका राजनीतिक जटिलताहरूको गाँठो फुकिने वर्ष बनोस्। यो वर्ष अझै हामीले आत्मविश्वासको साथमा एकअर्कालाई सम्मान गर्दै हाम्रो बिचको सद्भावलाई अझै बलियो बनाउने वर्ष बनोस् र क्रिसमसको यो पावन अवसरमा जति पनि साथीहरूले कुरा उठाउनु भएको छ, यो विषयहरूलाई पनि गम्भीरतापूर्वक लिँदै सबैले आत्मसम्मानको साथमा नेपालभित्र अझै बढी योगदान पुर्याउने गरिकन हामी सबैको नेपाल हो भन्ने अनुभूति गर्ने गरिकन अगाडि बढ्ने वर्ष यो बनोस् भन्ने कामना गर्दै क्रिसमसको उपलक्ष्यमा यहाँहरू सबैलाई फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट पनि र सिङ्गो सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।